हाई सबैलाई सेवा। हामी चाहिँ आज यो टेम्पोमा बुढासुब्बा गयौँ। त्यसपछि ठ्याक्क बुढासुब्बा पुगेर ओर्लिएर पूजा गर्ने सामग्री किनेर, बहिनीले पनि किनेर हाई गर्दै हुनुहुन्छ। अनि यता भाइ पनि किन्दैछ। भित्र पसेको सारङ्गीको क्या मिठो धुन आइरहेको थियो। त्यसपछि गयौँ। अम्म लाइन त यति धेरै थियो, यो लाइन देखेर पुरै आत्तिएँ म एकचोटि कहिले पालो आउँछ भनेर। त्यसपछि पूजासुजा गरेर हामीले भिडियो बनायौँ अनि टिकटक बनायौँ। टिकटक नबनाए त अधुरो भइहाल्छ फेरि, होइन? अनि ग्रुपमा फोटो खिच्यौँ। त्यसपछि ठक्क बाहिर निस्किँदै थियौँ। अनि निस्किँदाखेरि भाइ आउन जाउँ, भोक लाग्यो भनेर म चाहिँ तान्दै थिएँ। त्यसपछि हामी चाहिँ हतार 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 बाहिर निस्क्यौँ। हल्का भिडियो लिएँ। अब भोक लागिरहेको थियो, धेरै बोल्नु पनि मन थिएन। त्यसपछि ठक्क बाहिर निस्केर छिटो छिटो घर जाउँ है भन्दै थिएँ म चाहिँ, किनभने बहिनीहरू पनि भोक लाग्यो भोक लाग्यो भन्दै हुन्थ्यो नि घर।
अब हामी चाहिँ घर आइपुगेर हात खुट्टा धोएर मुख धोएर अब खाना खानु लागेको। एकदमै भोक लागिरहेछ। सबैले हेरिदिनु होला, राम्रो प्रतिक्रिया पनि दिनु होला। बाई।
हाई सबैलाई सेवा। हामी चाहिँ आज यो टेम्पोमा बुढासुब्बा गयौँ। त्यसपछि ठ्याक्क बुढासुब्बा पुगेर ओर्लिएर पूजा गर्ने सामग्री किनेर, बहिनीले पनि किनेर हाई गर्दै हुनुहुन्छ। अनि यता भाइ पनि किन्दैछ। भित्र पसेको सारङ्गीको क्या मिठो धुन आइरहेको थियो। त्यसपछि गयौँ। अम्म लाइन त यति धेरै थियो, यो लाइन देखेर पुरै आत्तिएँ म एकचोटि कहिले पालो आउँछ भनेर। त्यसपछि पूजासुजा गरेर हामीले भिडियो बनायौँ अनि टिकटक बनायौँ। टिकटक नबनाए त अधुरो भइहाल्छ फेरि, होइन? अनि ग्रुपमा फोटो खिच्यौँ। त्यसपछि ठक्क बाहिर निस्किँदै थियौँ। अनि निस्किँदाखेरि भाइ आउन जाउँ, भोक लाग्यो भनेर म चाहिँ तान्दै थिएँ। त्यसपछि हामी चाहिँ हतार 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 बाहिर निस्क्यौँ। हल्का भिडियो लिएँ। अब भोक लागिरहेको थियो, धेरै बोल्नु पनि मन थिएन। त्यसपछि ठक्क बाहिर निस्केर छिटो छिटो घर जाउँ है भन्दै थिएँ म चाहिँ, किनभने बहिनीहरू पनि भोक लाग्यो भोक लाग्यो भन्दै हुन्थ्यो नि घर।
अब हामी चाहिँ घर आइपुगेर हात खुट्टा धोएर मुख धोएर अब खाना खानु लागेको। एकदमै भोक लागिरहेछ। सबैले हेरिदिनु होला, राम्रो प्रतिक्रिया पनि दिनु होला। बाई।
हाई सबैलाई सेवा। हामी चाहिँ आज यो टेम्पोमा बुढासुब्बा गयौँ। त्यसपछि ठ्याक्क बुढासुब्बा पुगेर ओर्लिएर पूजा गर्ने सामग्री किनेर, बहिनीले पनि किनेर हाई गर्दै हुनुहुन्छ। अनि यता भाइ पनि किन्दैछ। भित्र पसेको सारङ्गीको क्या मिठो धुन आइरहेको थियो। त्यसपछि गयौँ। अम्म लाइन त यति धेरै थियो, यो लाइन देखेर पुरै आत्तिएँ म एकचोटि कहिले पालो आउँछ भनेर। त्यसपछि पूजासुजा गरेर हामीले भिडियो बनायौँ अनि टिकटक बनायौँ। टिकटक नबनाए त अधुरो भइहाल्छ फेरि, होइन? अनि ग्रुपमा फोटो खिच्यौँ। त्यसपछि ठक्क बाहिर निस्किँदै थियौँ। अनि निस्किँदाखेरि भाइ आउन जाउँ, भोक लाग्यो भनेर म चाहिँ तान्दै थिएँ। त्यसपछि हामी चाहिँ हतार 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 बाहिर निस्क्यौँ। हल्का भिडियो लिएँ। अब भोक लागिरहेको थियो, धेरै बोल्नु पनि मन थिएन। त्यसपछि ठक्क बाहिर निस्केर छिटो छिटो घर जाउँ है भन्दै थिएँ म चाहिँ, किनभने बहिनीहरू पनि भोक लाग्यो भोक लाग्यो भन्दै हुन्थ्यो नि घर।
अब हामी चाहिँ घर आइपुगेर हात खुट्टा धोएर मुख धोएर अब खाना खानु लागेको। एकदमै भोक लागिरहेछ। सबैले हेरिदिनु होला, राम्रो प्रतिक्रिया पनि दिनु होला। बाई।